नमस्कार। स्वास्थ्यका मुख्य तीन आधार छन्। स्वास्थ्यका मुख्य तीन आधार छन्। आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी स्वास्थ्यका ती तीन महत्त्वपूर्ण आधारको विषयमा छोटकरीमा विचार विमर्श गर्न गइरहेका छौँ। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, तपाईँ हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति र सबैभन्दा महत्त्वपूर्ण काम, आवश्यकता भनेको स्वास्थ्य नै हो। यो शरीरलाई स्वस्थ राख्न सक्नु हाम्रो सबभन्दा ठुलो काम, कर्तव्य हो। स्वास्थ्य धन नै सबैभन्दा महत्त्वपूर्ण धन हो। त्यसकारणले हामी सबै आफ्नो स्वास्थ्यप्रति सचेत र सजग हुन जरुरी छ। हामी सबै चाहन्छौँ स्वस्थ रहौँ, हेल्थी बनौँ भनेर हामी सबै चाहन्छौँ, तर हामीले चाहे जस्तो हामी हेल्थी बन्न सकेका छैनौँ। मान्छे कम्प्लिटली स्वस्थ रहनको लागि के के कुराहरूमा आवश्यक पर्छ भन्ने कुराहरू हामीले गहिरोसँग अनुभव गर्न जरुरी छ। धेरैजसो मानिसहरूले आफ्नो स्वास्थ्य चाहिँ हस्पिटलसँग जोडेर हेर्छन्। राम्रो डाक्टरले राम्रो औषधि दियो, चेकअप गर्यो, हस्पिटल नियमित रूपमा जाँचहरू गरिरह्यो, डाक्टरको भर परिरह्यो भने स्वास्थ्य बन्न सकिन्छ भन्ने मान्छेको, आम मान्छेको विश्वास हुन्छ, बुझाइ हुन्छ। तर यो कम्प्लिटली रङ हो। हस्पिटलमा नियमित चेक जाँच गरिरह्यो, डाक्टरले राम्रो राम्रो औषधि लेखिदिइरह्यो, परीक्षणहरू गरिरह्यो भनेर स्वास्थ्य, त्यसो गर्दा स्वास्थ्य बन्छु भनेर यदि कसैले सोचेको छ भने ऊ 100% दुविधामा हुन्छ, 100% भ्रममा हुन्छ। यो बिल्कुल होइन। अस्पतालहरू हाम्रो लागि स्वास्थ्यको सहायक बन्न सक्छ, महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, तर कम्प्लिटली हामीले भने जस्तो रेगुलर जाँच गर्दैमा, औषधिहरू लिँदैमा, राम्रो डाक्टर हुँदैमा हामीले चाहिँ हाम्रो स्वास्थ्य प्राप्त गर्छौँ भन्ने चाहिँ यो बिल्कुल भ्रम मात्रै हो। यतातिर नगए नि हुन्छ। यो मेरो स्वयंको अनुभव र तपाईँहरूको आफ्नो अनुभव पनि छ। अब स्वास्थ्य रहनको लागि तीनटा प्रमुख आधारको विषयमा सरसर्ती चर्चा गरौँ। हामीलाई आदिकालदेखि नै भन्दै आएको एउटा चाहिँ भनाइ छ, स्वास्थ्य रहने हो भने आहार, विहार र विचार मिल्नुपर्छ। जसको आहार, विहार र विचार ठिक छ त त्यो मान्छे बिरामी हुँदैन, त्यो मान्छे स्वस्थ हुन्छ भनेर त आदिकालदेखि भन्दै आएको। हाम्रो गुरुजनहरूले यही भन्नुभयो, हाम्रो पिता पुर्खाहरूले पनि यही भन्नुभयो। तर यसलाई हामीले गहिरो गरी आत्मसात गर्न सकेनौँ। परिणामस्वरूप अहिले हामी अनेक प्रकारको रोगहरूबाट प्रताडित भइरहेका छौँ। एउटा रोगको लागि उपचार गर्यो, औषधि दिन्छ, त्यसले फेरि अर्को ठाउँ असर गर्छ, त्यहाँ फेरि खायो, यसरी बिस्तारै बिस्तारै शरीर पुरै मेडिकेसनमा, औषधिमा भर पर्नुपर्ने हुन्छ अनि जिन्दगीभर घायल घायल भएर हामी बाँच्नुपर्ने हुन्छ। त त्यसबाट मुक्तिको लागि यो तीनटा कुरा हामीले ख्याल गर्नुपर्छ, जसलाई हाम्रो गुरुजनहरूले, हाम्रो चाहिँ पिता पुर्खाहरूले भन्नुहुन्थ्यो। उहाँहरूले के भन्नुभयो भने स्वास्थ्यको लागि आहार, विहार र विचार, यो तीनटा कुरा। सबैभन्दा पहिलो आहार, यानि कि खानेकुरा। यो जो शरीर छ नि मित्रहरू, हाम्रो यो शरीर केले बनेको छ भन्नुहोस् त? आहारले बनेको छ। आहारले बनेको छ यो हाम्रो शरीर। अब जबसम्म हामीले खानेकुराहरूमा करेक्सन गर्दैनौँ तबसम्म कुनै पनि रोग निको हुन सक्दैन। अहिले देशभरि र संसारभरि आयुर्वेदिक औषधिहरूको अथवा फुडबाट, खानेकुराबाट चाहिँ रोगको उपचार गर्ने विधिहरू प्रशस्तै चलेको छ, थुप्रै चलेको छ हेर्नुहोस्। त त्यसले के गरिरहेको छ भने त्यसले मान्छेहरूले धेरै ठुलो सुविधा, धेरै ठुलो उपलब्धिहरू हासिल गरिरहेका छन्। त हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा के हो भने मेरो खानेकुरा ठिक छैन भने, मलाई जतिसुकै औषधि दियो भने म स्वस्थ हुनेवाला छैन। खानेकुरा ठिक भन्नुको अर्थ के हो भने हामीले स्वास्थ्यवर्धक खानेकुराहरू लिनु पर्यो, हैन। जति पनि बजारी आइटमहरू छ, जङ्क फुडहरू छ आदि इत्यादिहरू कम्प्लिटली एभोइड गरेर त्यस्तो तरोताजा सागसब्जी, फलफुल र जुनले आफ्नो शरीरलाई ठिक गर्छ त्यो खानेकुराहरू हामीले नियमित रूपमा सेवन गर्न सक्नुपर्छ। सबैभन्दा ठुलो करेक्सन चाहिँ हामीले खानेकुरामै गर्नुपर्छ। त मैले पनि आफूले कोभिडको समयमा निकै साङ्घातिक हमला बेहोरे। त्यस पछाडि प्रशस्तै आइसियुमा लामो समय बस्दा प्रशस्तै औषधिहरू चल्यो, धेरै धेरै स्टेरोइड औषधिहरू चल्यो, त्यसले इम्युनिटी पावरलाई ध्वस्तै बनाइदियो। अनि त्यस पछाडिको दिनहरूमा यो औषधि त्यो औषधि अनेक प्रकारको कुराहरू आयो।
तर मैले आफैले खानेकुराहरूको विषयमा अनुसन्धानहरू गरेँ, त्यसबारेमा बुझेँ। मेरो आफ्नो खानेकुरा आफै मैले चाहिँ केही डाक्टरको पनि सहयोग लिएर, केही विज्ञको पनि सहयोग लिएर आफै तय गरेँ। त्यसपछि खानेकुरामा करेक्सन गरेपछि न मेरो वेटमा समस्या छ, न अरू इम्युनिटी पावरमा समस्या छ, कुनैमा पनि समस्या छैन। त मैले बडो विकराल स्वास्थ्य अवस्थालाई जितेर यहाँसम्म आएँ र आजको दिनमा म खानेकुराहरूमा ज्यादै कन्सियस छु। त्यस कारणले हामीलाई स्वास्थ्य बनाउने एउटा डाक्टरको नाम हो, त्यो डाक्टरको नाम हो खानेकुरा। खानेकुरा रूपी डाक्टरको फलो सुन्नु पर्यो, त खानेकुराहरूमा सजग हुनु पर्यो। अब खोज्नु पर्यो। अहिले त एआईको जमाना छ, थुप्रै कुराहरू नोटिसमा यसै पनि पाइन्छ। सबै कुरा डाक्टरले भन्छ भन्ने पनि छैन, उसले भन्दैन। तपाईँ बिरामी भएर अस्पताल जानुभयो भने एकदम एकदम राम्रो डाक्टर हुनु रहेछ भने उहाँले यो यो खानेकुरामा ख्याल गर्नुहोस् है भन्छ, होइन भने बाँकीले सुई सुई औषधि लेखिदिन्छ, औषधि खानु भनिदिन्छ, सक्यो। त्यो 1% डाक्टरले चाहिँ मजाले बुझाएर भनिदिन्छ, बाँकी 99% डाक्टरले चाहिँ यस्तो रिपोर्ट हेर्ने हो, हतार हतार औषधि लेखिदिनु पठाइदिन सक्यो। मेरो आफ्नो अनुभव है, यहाँहरूको अनुभव के छ थाहा छैन, तर 1% डाक्टरले साँच्चै सिन्सियरली खानेकुराको विषयमा पनि कुरा गरिरहेको छ। त्यस कारणले एक नम्बरमा स्वास्थ्य बन्नको लागि आहार नै हो। अब दोस्रो नम्बरमा विहार छ। विहार भनेको एक्सर्साइज। अब एक्सर्साइज भएन भनेदेखि त समस्या धेरै ठुलो चाहिँ समस्या हामीले बेहोर्नु पर्ने हुन्छ। एक्सर्साइज पनि दुई प्रकारको छ, एउटा स्यास्या फ्याफ्या हुने गरी कलेजो मुटु फोक्सोलाई काम गर्ने गरी स्यास्या फ्याफ्या दौडिने उफ्रिने के के हुनसक्छ हैन। त्यो व्यायाम पनि विहारको अर्थ हिँड्नु हो, यसको मतलब व्यायाम गर्नु, एक्सर्साइज गर्नु। एक्सर्साइज भएन भने त सब कुरो बर्बाद हुन्छ। त धेरै सद्गुरुजनहरूले, परमगुरु ओशोले, सद्गुरुले, थुप्रै गुरुजनहरूले के भन्नुहुन्छ भने तिमीले शरीरलाई ठिक ठिक खानपिन देऊ र तिमीले व्यायाम गर्यो भने तिम्रो सारा रोग उपचार शरीर आफैले गर्छ। औषधि त सहायक मात्र हो मित्र, औषधिले उपचार हुँदैन। औषधिले त खालि एउटा सानो वातावरण गर्ने हो, उपचार गर्ने त हाम्रो शरीर स्वयं आफैले हो। शरीर आफैले कसरी चाहिँ उपचार गर्छ भन्दा जब हामीले ठिक फुड दिन्छौँ र एक्सर्साइज गर्न थाल्छौँ त शरीर स्वयंले चाहिँ आफै यसले चाहिँ हिल गर्न थाल्छ। त्यस कारणले यहाँले देख्नुभएको छ थुप्रै थेरापीहरू चल्छ। थेरापी पनि त एक किसिमको एक्सर्साइज नै हो नि त। फोक्सोको शुद्ध थेरापी हुन्छ, मुटुको शुद्ध थेरापी हुन्छ, आँखाको बाहिरी भित्री सारा अर्गानहरूको चाहिँ थेरापीहरू हुन्छ, एक्सर्साइजहरू हुन्छ। त्यस कारणले हामीले डेडिकेटेड समय दिनको आधी घन्टा एक घन्टा कति छुट्याउने हो एक्सर्साइजमा अर्थात् विहारमा हामीले ख्याल गर्नुपर्छ। र अन्तिम रहेको छ विचार। यो विचार बाँकी दुईटा कुरालाई पनि विचारले नियन्त्रण गर्छ। विचार झनै इम्पोर्टेन्ट छ। अक्सर मानिसहरूको यो जो खोपडीमा जे विचार चलिरहन्छ त्यसको इन्फ्लुएन्स चाहिँ हाम्रो सबकन्सियस माइन्डको लेभलमा हुन्छ र त्यहाँ जस्तो खालको इन्फ्लुएन्स हुन्छ त्यही प्रकारको चाहिँ हाम्रो शरीरहरू बानीहरू निर्माण हुन्छ। कोही मान्छेहरूले चाहिँ के भन्छन्, म त सधैँ बिरामी भइरहन्छु, मलाई त टाउको दुखिरहन्छ, मलाई त पेट दुखिरहन्छ, म त बिरामी भइरहन्छ, म त सधैँ बिरामी नै हो, म त सधैँ बिरामी नै हो, म त सधैँ बिरामी नै हो, मेरो कमजोर छ शरीर। यसरी नकारात्मक कुरा बार बार रिपिट गर्दाखेरि सबकन्सियस माइन्डमा त्यही जान्छ र हामी कहिले पनि सन्चो हुन सक्दैनौँ। त्यस कारणले बडो सुन्दर कहावत छ, आहार विहार विचार। विचार कस्तो हुनु पर्यो? म स्वस्थ छु, म स्वस्थ छु। हरेक दिन बिहान उठ्ने बित्तिकै बेलुका सुत्ने बेलामा र अरू बेलामा जब ख्याल हुन्छ मनमा नै जप्ने क्या, म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु, म स्वस्थ छु। अनि गहिरो सास लिने, चेहरालाई प्रसन्न राख्ने, मुस्कुराइरहने, यो विचार चाहिँ आउनु पर्यो। म बिरामी छु, ल खत्तम हुन्छ, यो चाहिँ आउनै भएन। यो आयो भने कम्प्लिटली हामी बिरामी भएरै छोड्छौँ। त कस्तो हुनु पर्यो भन्दा म स्वस्थ छु, म स्वस्थ छु, यो विचारलाई बार बार रिपिट गरिरहनु पर्यो। त जब यो तीनटा कुरा हुन्छ, आहार विहार र विचार, यो एक दिशामा जानुपर्छ। आहार विहार र विचार एक दिशामा, वान लाइनमा अलाइनमेन्ट हुनुपर्छ। आहार खानेकुरा एकदमै बढी चाहिँ नेचुरल खानेकुराहरू खानु पर्यो, एक्सर्साइजहरू गर्नु पर्यो, अनि सकारात्मक विचार हुनु पर्यो। यो तीनटा मिल्यो भनेदेखि जो कोही मान्छे स्वस्थ बन्न सक्छ। संसारमा डाक्टरले माया मारिसकेका बिरामीहरू, क्यान्सर भएका बिरामीहरू, अरू अरू थुप्रै प्रकारको बिरामीहरू यो तीनटा कुरामा करेक्सन ल्याएर जीवनमा पुनर्जन्म पाएका छन्। त मेरो आफ्नो अनुभव रहेको छ मित्रहरू, मेरो आफ्नो अनुभव रहेको छ कि यो आहार विहार र विचार कनेक्सन हुँदा कति धेरै इम्प्याक्ट पर्छ। पछिल्लोचोटि आजभन्दा 5-6 वर्ष अगाडि मलाई युरिक एसिडको समस्या देखियो। त डाक्टरले औषधि दिनुभयो, लेखिदिनु भयो, अब नियमित औषधि खानुस् भन्नुभयो। त्यसको बारेमा मलाई ज्ञान थिएन त्यो बेलामा, युरिक एसिड के कारणले हुन्छ, कसो हुन्छ, कतिको जटिल हो, यसले के समस्या पार्छ, यसको विषयमा मलाई ज्ञान थिएन। त्यस पछाडि त्यो औषधि खाएँ, केही समय ठिक भयो। त्यहाँबाट आयुर्वेदिक औषधिहरू खाएँ। त्यसपछि खानेकुराहरूको अध्ययन गरेँ, खानेकुराहरूमा करेक्सन गरेँ, एक्सर्साइजहरूलाई अरू बढाएँ, सकारात्मक भावलाई बढाएँ र पछिल्लो 1-1.5 वर्ष 2 वर्षदेखि वर्षमा 1-2 पटक मलाई अट्याक हुन्थ्यो, औषधि खानु पर्थ्यो र पछिल्लो 1-2 वर्षदेखि मैले यसबाट करिब करिब मुक्ति पाएको छु। अहिले 2 वर्ष औषधि खानु परेको छैन। मेरो खानेकुराहरू त्यही नै छ, खानेकुरामा करेक्सन गरेको छु, तर विचार पनि म स्वस्थ छु, यो प्रकारको सकारात्मक विचार पनि सम्प्रेषण गरिरहेको छु। त त्यस कारणले मेरो आफ्नो अनुभव पनि र यहाँहरूलाई पनि मेरो अनुरोध के हो भने आहार विहार र विचारलाई मिलाउँ। विचार चाहिँ सधैँ सकारात्मक आउनुपर्छ, नकारात्मक विचार आयो कि हामी कहिले पनि निको हुँदैनौँ। औषधिले भन्दा बढी सकारात्मक विचारले निको हुन्छ। यहाँहरूलाई बताइदिउँ, एउटा औषधि, यो औषधि त होइन, प्लेसिबो भन्ने हुन्छ एउटा, त्यो औषधि होइन, त्यो भित्र औषधीय गुण केही पनि हुन्न, तर कोही मान्छेलाई औषधि नखाइ नहुने, खाइ नै हाल्नुपर्ने भन्ने खालको मान्छेहरूलाई त्यो त्यत्तिकै दिन्छ, अनि त्यो त्यत्तिकै दिएपछि खान्छन्, अनि मान्छेले के ठान्छ भने मैले औषधि खाएँ भन्ने ठान्छ, तर औषधि चाहिँ हुँदैन, ऊ निको भएर आउँछ। संसारमा जब जब नयाँ औषधिहरू आउँछ, नयाँ औषधिहरू आउने बित्तिकै मान्छे धेरै छिटो निको हुन्छ। यो औषधि त एकदम प्रभावशाली छ, ठुल्ठुला वैज्ञानिकहरूले बनाएको भनेर यसरी अनेक कुराहरू मान्छेले कुरा गर्छ। ठुलो वैज्ञानिकले बनाएको, राम्रो वैज्ञानिकले बनाएको भनेर उनीहरूले विश्वास लिन्छन्, निको हुन्छन्। हामी पनि त वरिष्ठ डाक्टर रहेछ भन्यो भने छुट्टै हुन्छ। एउटा नाम चलेको डाक्टर कहाँ चेक गर्नु गयो भने त्यसको नामको विश्वासले हामी आधा निको हुन्छौँ। अनि नयाँ डाक्टर रहेछ तर राम्रो रहेछ, रिसर्च गरेको यङ केटाहरू रहेछ भने त्यहाँ गयो भने हामीले अथवा निको हुँदैनौँ। यसको मतलब के हो भने विचारको धेरै ठुलो भूमिका हुन्छ। आहार विहार र विचारको बारेमा हामीले खोजौँ, अध्ययन गरौँ, अनुसन्धान गरौँ, चिन्तन गरौँ, मनन गरौँ र भित्रबाट एउटा कुरा के लियौँ भने म स्वास्थ्य बन्नु छ भने चाहिँ आहार विहार नै हो। डाक्टर छोडिदिनुहोस्, औषधि छोडिदिनुहोस्, अरू सारा कुरा छोडिदिनुहोस्, एउटै कुरा भित्र लिनु पर्यो कि जब मेरो आहार ठिक छ, विचार ठिक छ, व्यायाम ठिक छ, मैले ठिक ठिक खानेकुराहरू खाइरहेको छु, म व्यायाम गरिरहेको छु, एक्सर्साइजहरू गरिरहेको छु, मेरो विचार सकारात्मक छ, यो तीन कुरा सकारात्मक भएपछि म कम्प्लिटली स्वस्थ छु, मानसिक रूपमा स्वस्थ छु, शारीरिक रूपमा स्वस्थ छु, म जे पनि काम गर्न सक्छु, म जहाँ पनि चढ्न सक्छु, हिमालको सगरमाथाको टुप्पोदेखि तराईको फाँटसम्म म जहाँसुकै जान सक्छु, म गर्मीमा पनि टिक्न सक्छु, जाडोमा पनि टिक्न सक्छु, म शक्तिशाली छु, म स्वस्थ छु भनेर यस प्रकारको चाहिँ विचारहरू सम्प्रेषण गर्यो भने निश्चित रूपमा तपाईँ हामीले चाहेको स्वास्थ्य पाउँछौँ। त पुनः एकपटक आफ्नो आहार विहार र विचारलाई ख्याल गरौँ, आफै बनाउँ है मित्रहरू। यो डाक्टरको भर अरूको भर पर्यो भने कहिले पनि हामी स्वस्थ हुन सक्दैनौँ। आवश्यकता पर्दा उहाँहरूलाई बिल्कुल गलत भने होइन, आवश्यकता पर्दा उहाँहरूको सपोर्ट लिने, तर 100% तपाईँले आफ्नो आफ्नो स्वास्थ्यको लागि अरूमा भर पर्नु भने सिद्धि हो। आफ्नो स्वास्थ्यको लागि अरूको भर जब परिन्छ त्यहाँ कम्प्लिटली काम बन्दैन। त्यस कारणले सोधी खोजी गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, के गर्दा शरीरमा के भइरहेको छ, कहाँ जाँदा आफै सोध्ने, खोज्ने, विचार गर्ने, मनसँग विचार गर्ने, सारा कुराहरू एनालाइज गर्दै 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 गइसकेपछि यो तीनटा कुरा आहार विहार विचार यो ठ्याक्क मिलेपछि हामी कम्प्लिटली स्वस्थ हुन्छौँ। त आजको सेयरिङ यति नै। यहाँहरू सबै स्वस्थ रहनुहोला, आहार विहार र विचारलाई मिलाउँदै सदा निरोगी रहनुहोला। Thank you very much. भवतु सर्वमङ्गलम।